वैशाख 12 गते गोर्खाको बारपाक गाविसमा केन्द्रबिन्दु रहेर 7.8 म्याग्निच्युडको भूकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको छ। गोर्खा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण गोर्खा जिल्लामा मात्र क्षति भएन, यसले नेपालको मध्यमाञ्चल क्षेत्रमा पनि ठूलो नोक्सानी पुर्याएको छ। केन्द्रबिन्दु रहेको गोर्खाको बारपाक र सिमजुङ क्षेत्रमा यसले जनधनको धेरै नोक्सानी गरेको छ। गोर्खाको सिमजुङ गाविसमा पनि भूकम्पले धेरै जनधनको क्षति गर्यो। 5300 जनसङ्ख्या रहेको सिमजुङ गाविसमा 857 घर रहेकामा पूर्ण रूपमा ध्वस्त भएका छन्। गाविसमा 34 जना व्यक्तिको मृत्यु र 147 जना घाइते भएका छन्। गाईबस्तु र जनधनको क्षति धेरै भएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको हुनाले सिमजुङ गाविसका क्षेत्रमा जमिन धाजा फाटेर चिरा चिरा परेको छ। ठाउँ ठाउँमा पहिरो पनि गएको छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वर, प्रण नेपाल काठमाडौँ र मनोज एसोसिएसनको संयुक्त आयोजनामा गोर्खा जिल्लाको सिमजुङ गाविसका भूकम्प पीडितका लागि करिब 3 लाख बराबरको 240 बोरा चामल 857 परिवारलाई वितरण गरेको छ। कार्यक्रममा 150 जना व्यक्तिहरूको आँखा परीक्षण गरिएको थियो। जटिल अवस्थाका आँखाका बिरामीका लागि नेपाल आँखा अस्पताल त्रिपुरेश्वरले निःशुल्क शल्यक्रिया सेवा प्रदान गरिदिने जनाएको छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका अध्यक्ष विश्वकान्त मैनालीले सरकारले पीडितसम्म राहतको प्याकेज छिटो पुर्याउन आग्रह गर्नुका साथै पीडितको पीडालाई शक्तिमा परिवर्तन गरेर अगाडि बढ्न आग्रह गर्नुभएको छ।
राहतको कार्यक्रम करिब भने चाहिँ के छ भन्दाखेरि अब अन्त्य भएको देखिए तापनि तर उहाँहरूको चाहिँ के छ भने एउटा बर्खा लाग्न आँटेको हुनाले एउटा चाहिँ थायी बसोबास।
नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका प्रमुख कार्यकारी अधिकृत दमन बहादुर गुरुङले आफूले प्रदान गरेको सानो राहतले पीडितका लागि मलम प्रदान गर्ने र पीडितलाई सहयोगका लागि सरकारलाई घचघच्याउने।
हामीले काठमाडौँबाट चाहिँ चामल, चिउराहरू अनि तिरपालहरू हामीले ल्याएर गाविसमा ल्याएर सचिवज्यू मार्फत चाहिँ हामी सबै आज जस्तै हामीले त्यसरी हामीले चाहिँ वितरण गऱ्यौँ र जे होस् यहाँको चाहिँ हाम्रो चाहिँ समुदायहरूको चाहिँ भावना बुझ्दाखेरि उहाँलाई केही त्यसले हामीले पुरै नसके पनि उहाँले केही राहत महसुस चाहिँ अवश्य पनि गरेको हामीले चाहिँ देखिन्छ।
अहिलेसम्म राहत नपाएको दावी गर्नुभयो। अहिलेको अवस्थामा सुत्केरीका लागि खाने बस्ने कुराको अभाव रहेकाले त्यसको तत्काल व्यवस्था गर्न उहाँ आग्रह गर्नुहुन्छ।
हामी युवाहरू त हो ठिक छ, चिउरा भुजा खाएर बाँचौँला, कुनै त्यो सुत्केरी अब सुत्केरीहरू चिसो भएमा सुतेका छौँ, म्याट छैन।
भूकम्पले ध्वस्त पारेको सिमजुङ गाविसका जनताले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगले केही दिन बाँच्ने आहारा त पाएका छन्, तर वर्षाका समयमा पालले धान्न नसक्ने भएकाले सरकार र सङ्घ संस्थाहरूलाई 2 बन्डल जस्ता उपलब्ध गराइदिन सिमजुङ गाविस सचिव शेखरनाथ नेउपाने आग्रह गर्नुहुन्छ।
अहिले तत्काललाई चाहिँ राहतको रूपमा तिरपाल र चामलहरू वितरण गऱ्यौँ हामीले। अब केही समयपछि नै बर्खा सुरु भयो भने त्यसले चाहिँ यहाँ चाहिँ
भूकम्प पीडितका लागि सरकारले तत्कालका लागि पालको व्यवस्था गरे पनि स्थायी बसोबासका लागि अब जस्ताको व्यवस्था गर्न सके भूकम्प पीडितका लागि राहत हुने थियो। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि दीपक त्रिपाठीको रिपोर्ट।